नमस्कार, यो नेपाल निर्माणको समय हो। कार्यक्रम नेपाल निर्माणमा तपाईलाई स्वागत छ। यो कार्यक्रममा हामी पूर्वाधार विकाससँग जोडिएका विषयलाई प्रस्तुत गर्छौँ। आज हामी निर्माण व्यवसायीहरूको समस्याबारे कुरा गर्नेछौँ। पूर्वाधारको विकास तब मात्र सम्भव छ जब सरकार र निर्माण व्यवसायबीच राम्रो सहकार्य हुन्छ अनि ऐन कानुनको पालना हुन्छ। अहिले सरकारले भौतिक निर्माणको क्षेत्रलाई व्यवस्थित गर्न भन्दै सार्वजनिक खरिद नियमावली संशोधन र बजेट मार्फत मनोमानी गर्ने ठेकेदारलाई रोक्ने प्रयास गरेको छ। तर यस्ता कतिपय प्रावधान व्यवसायीहरूलाई चित्त बुझेको छैन। व्यवसायीहरू आन्दोलित भएका छन्। सबैभन्दा पहिले यसबारे तयार पारिएको यो रिपोर्ट हेरौँ।
सार्वजनिक खरिद नियमावली संशोधनको विषय अहिले चर्चामा छ। सरकारले सार्वजनिक खरिद नियमावली संशोधन मार्फत विकास निर्माणका काममा निर्माण व्यवसायीको मनोमानी रोक्ने सोच राखेको छ। यसबाहेक बजेट मार्फत पनि सरकारले विकास निर्माणका आयोजना चुस्त बनाउने जमर्को गरेको छ। तर सरकारको कदम निर्माण व्यवसायीलाई मन परेको छैन। उनीहरूले आन्दोलनमा जाने चेतावनी दिएका छन्। सार्वजनिक खरिद नियमावली संशोधनले गुणस्तरहीन काम गर्ने र भ्रष्टाचारको मुद्दा खेपिरहेका निर्माण व्यवसायी र कम्पनीलाई निर्माण कार्यबाट वञ्चित गरेको छ। विकास निर्माणका काम तोकिएको समयमा पूरा नगर्ने र गुणस्तरहीन काम गर्ने पद्धतिलाई सुधार्न नयाँ कदम चालिएको सरकारी भनाइ छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठका अनुसार विकास निर्माणमा हुने बदमासी नियन्त्रण गर्ने उद्देश्यसहित सार्वजनिक खरिद नियमावली संशोधन गरी कार्यान्वयनमा ल्याउने तयारी भएको छ।
साइट क्लियरेन्स भयो, कुनै बाधा अवरोध भएन, बिजुलीको पोलहरू त्यहाँ हटाइसक्यो, वनसँग सम्बन्धित जति पनि नियमहरू छ त्यो अनुसार हामीले वन कटान गर्नुपर्नेछ भनेदेखि त्यो पनि गरिसक्यौँ, रुख काट्नुपर्ने छ एक दुईटा भने त्यो पनि काटिसकेको छौँ भनेदेखि अब निर्माण व्यवसायीलाई हामीभन्दा बढी यो त निर्माण व्यवसायी मैत्री यो नियमावली भएको छ। हामीलाई समयमा काम चाहिएको छ। निर्माण व्यवसायीहरूलाई कुनै बाधा अडचन नआओस्। आज म सम्झौता गरेको छु भने भोलिदेखि म काम गर्न पाऊँ।
नयाँ नियमावली अनुसार गुणस्तरहीन काम गरेमा तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर भएको खण्डमा ठेकेदार कम्पनी स्वतः कालो सूचीमा पर्नेछ। नियमावलीमा थपिएको नियमको 145 ख अनुसार कालो सूचीमा पर्ने ठेकदार वा परामर्शदाताले कुनै पनि टेन्डरमा सहभागी हुन पाउँदैनन्। यसअघि भने उनीहरूलाई बाटो खुल्ला थियो। अब अख्तियारले मुद्दा दायर गरेका फर्म वा कम्पनीका सञ्चालकले पेश गरेको प्रस्तावलाई मूल्याङ्कन प्रक्रियाबाटै हटाइने उल्लेख छ। यसबाट अदालतमा मुद्दा खेपिरहेका पप्पु कन्स्ट्रक्सन तथा त्यसका सञ्चालक हरिनारायण रौनियार तथा कालिका कन्स्ट्रक्सन र सञ्चालक विक्रम पाण्डे जस्तालाई विकास निर्माणका काममा बन्देज लाग्नेछ। संशोधित नियमावलीमा ठेक्का लिने, मोबिलाइजेसन खर्च पनि लिने तर समयमा काम नसक्ने कम्पनीमाथि अख्तियारले छानबिन गर्न सक्ने व्यवस्था छ। 2 वर्षमा सक्नुपर्ने ठेक्का 10 वर्षसम्म नसक्ने प्रवृत्तिको अन्त्य गर्न सरकारले यस्तो व्यवस्था गरेको हो। नयाँ व्यवस्थाले यस क्षेत्रको विकृति हट्ने सरकारी विश्वास छ।
यही नियमावलीलाई फलो गरेर जाने हो भने समयमा काम हुन्छ। नेपाल सरकारले सम्बन्धित निर्माण विभागहरूलाई वा निकायलाई पनि बाँधेको छ कि कुन प्रकारले खरिद प्रक्रिया अगाडि बढाउनु।
सरकार आफूले चालेको कदमले राम्रो नतिजा दिने विश्वासमा छ, तर निर्माण व्यवसायी यसमा सहमत छैनन्। नियमावली संशोधन र बजेट वक्तव्य मार्फत ल्याइएको निर्माण सम्बन्धी नयाँ व्यवस्थाको निर्माण व्यवसायीले विरोध थालेका छन्। उनीहरूले सरकार पछि नहटे निर्माणका काम ठप्प पार्ने चेतावनी दिएका छन्।
यो त देश विरोधी कानुन बनाउने, यो निर्माण व्यवसायलाई धराशायी बनाउने र आफ्ना कार्यकर्ताहरूलाई अगाडि बढाउने खालको नीति ल्याएको हुनाले यसको हामी घोर विरोध गरिरहेका छौँ। निर्माण व्यवसायलाई एकदमै धराशायी बनाउने र निर्माण व्यवसायीहरूलाई यो व्यवसायबाट तहस नहस बनाई आफ्नो कार्यकर्तालाई अगाडि लग्ने किसिमको वातावरण बन्दैछ भन्ने हामीलाई लागिरहेछ। त्यो भावनाले हामी एकजुट भएर निर्माण व्यवसाय हक र हितका निम्ति अगाडि बढ्नेछौँ।
अब यस्तो स्थितिमा असार मसान त आइरहेको छ, देशको बजेट खर्च भएको छैन, खर्च गर्नुपर्ने मेन समय यो हो।
भनेपछि निर्माण व्यवसायीको भूमिका कति छ भन्ने कुरा त सबैले आकलन गर्न सकिन्छ नि।
प्रावधान खारेज नगरे देशभरका निर्माण कार्य ठप्प पार्ने र आन्दोलनमा उत्रिने निर्माण व्यवसायीको धम्की छ। उनीहरूले नियमावली संशोधनमा पुनर्विचार गर्न सरकारको ध्यानाकर्षण पनि गराइसकेका छन्। कालो सूचीमा परेका व्यक्ति वा कम्पनीले खोलेको नयाँ कम्पनी पनि ठेक्कामा सहभागी हुन पाउनुपर्ने उनीहरूको माग छ। नियमावलीमा 2 करोडसम्मको निर्माण कार्य खरिदमा कुनै योग्यता नतोक्ने प्रावधान छ। यसबाट ससाना कम्पनीले कामै नपाउने भन्दै त्यसलाई 5 करोड पुर्याउनु पर्ने उनीहरूको माग छ। तर निर्माण व्यवसायीको चेतावनीले मात्रै सरकार पछि हट्ने मनसायमा देखिँदैन। निर्माण व्यवसायीप्रतिको आम दृष्टिकोण पनि सकारात्मक छैन। त्यसले पनि सरकारी कदमलाई बल पुगेको छ। सरकार र निर्माण व्यवसायी बीचको तनावको असर विकास निर्माणको काममा देखिनेछ। नेपालमा मुख्य गरी आर्थिक वर्षको अन्त्यमा विकास निर्माणका कामले गति लिने गरेको छ। हामी कहाँ आर्थिक वर्षमा जसरी पनि बजेट सक्नुपर्छ भन्ने मनोविज्ञान छ। समय घर्किनै लाग्दा काम गर्ने प्रवृत्तिले वर्षको अन्त्यमा मात्रै विकास खर्च अलि बढ्छ। यसपटक पनि समस्या उस्तै छ। संशोधित नयाँ नियमावलीले गलत मनसायबाट अभिप्रेरित निर्माण व्यवसायलाई नियन्त्रणको कोसिस त होला, तर चालु आर्थिक वर्षदेखि नै पुँजीगत खर्च बढाउने सरकारी लक्ष्यलाई बाधा पुग्न सक्छ। त्यसैले गुणस्तरीय र समयमै काम सक्ने भरपर्दो संयन्त्र र कानुन निर्माण गर्ने र निर्माण व्यवसायलाई पनि विश्वासमा लिएर अघि बढ्नु नै तत्कालका लागि देशको हितमा हुनेछ।
आन्दोलन किन? यो नियमावली संशोधनका लागि ल्याइएका प्रावधानले के असर गर्छ व्यवसायीहरूको काममा, के हुनुपर्छ त आदि विषयमा कुरा गर्न हामीसँग हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह। यहाँलाई स्वागत छ।
धन्यवाद सर।
हजुर, अब यो निर्माण कार्यमा व्यस्त रहनुपर्ने समय, अब नयाँ बजेट पनि आएको छ, ती बजेटमा पनि अब विकास निर्माणका थुप्रै शीर्षकहरू छन्, अब त्यसमा पनि काम गर्नुपर्ने हुनसक्छ। यस्तो अवस्थामा तपाईँहरू आन्दोलनको तयारी गर्दै हुनुहुन्छ,
सरोजजी, तपाईँले एकदम सही कुरा गर्नुभयो। अहिले हाम्रो अत्यन्त व्यस्त समय हो यो। अहिले यो हामीले लगभग 15-20 दिन एक महिना चाहिँ अत्यन्त काम गर्नुपर्ने समय हो। तर त्यसो हुँदाहुँदै पनि यो खरिद नियमावली 2075 जुन वैशाख 30 गते आयो, त्यसले चाहिँ के समस्या ल्याइदियो भन्दाखेरि हामीले चाहेर पनि यो कुनै पनि टेन्डरमा भागै लिन नसक्ने र कुनै पनि काम चाहिँ हामीले सुचारू राख्नै नसक्ने अवस्था आयो। यस्तो अवस्था कसरी आयो भन्नुहुन्छ भने अब कुल समयको 50% भन्दा बढी म्याद थप गर्न पाइँदैन भन्ने जुन अहिलेको व्यवस्था भयो खरिद नियमावली संशोधन 2075ले, हिजोको दिनमा हाम्रा 1800 भन्दा बढी आयोजनाहरू कुल समयको 50% भन्दा बढी म्याद गइसकेको छ। ती 1800 आयोजनामा हामी सक्रिय रहेका सम्पूर्ण निर्माण व्यवसायहरू इन्भल्भ छौँ। त्यसो भएपछि के हो भने हामीले गरेका कामहरूको भुक्तानी नहुने भयो। म्याद थप गर्न चाहिँ सरकारले, सरकारी निकायले चाहेर पनि नहुने भयो। यो नियमावलीले बाध्यात्मक व्यवस्था के गर्यो भने 50% भन्दा बढी म्याद थप नगर्ने भन्यो। यो सरकारको अब यो के मिस्टेक भयो, त्यो मिस्टेकको परिणाम के भयो भने अब हामी काम गर्न नपाउने भयो। काम किन गर्न नपाउने भयो भने हामीले भुक्तानी नपाउने भयो, म्याद थप नभइकन कार्यालयले भुक्तानी गर्न सक्दैन। र नियमावलीमा व्यवस्था भएको कुरालाई सार्वजनिक खरिद नियमावलीमा भएको व्यवस्थालाई सार्वजनिक खरिद जसले गराउनुहुन्छ उहाँहरूले त्यसलाई टेकेर अब म्याद थप पनि गर्न सक्नुहुन्न, भुक्तानी पनि गर्न सक्नुहुन्न। त्यसले गर्दा अब सम्पूर्ण काम चाहिँ हामीले चाहेर होइन कि यो नियमावलीले हामीलाई बन्देज लगाइदियो काम गर्नलाई।
यो अवस्था चाहिँ किन आयो त? जस्तो सरकारले यस्तो नियमावली ल्याउनु पर्ने, अब 50% भन्दा बढी समय थप्न नपाउने व्यवस्था गर्नुपर्ने अवस्था आउनुमा पनि त कहीँ कतै त फेरि निर्माण व्यवसाय क्षेत्रको पनि कमजोरी त कतै होला नि त।
यस्तो हो, हरेक कुरामा कमी कमजोरी हुन्छ, हरेक कमी कमजोरीलाई करेक्ट गर्दै लानुपर्छ र कमी कमजोरीलाई करेक्ट गर्नुपर्छ भन्ने कुरामा हाम्रो यसमा कुनै पनि दुई मत छैन। कमी कमजोरी हामीबाट भएको कमी कमजोरीमा हामीले सुधार्नुपर्छ, तर इम्प्लोयरको तर्फबाट सरकार पक्षमा भएको कमी कमजोरी त सरकारले सुधार्ने हो नि। अहिले 50% भन्दा बढी ब्याज थप गर्न हुँदैन भन्ने कुरा चाहिँ सरकारले नै विवेक नपुर्याइकन ल्याएको नीतिको परिणाम हो। यो अब आउने दिनहरूमा यो 50% भन्दा बढी म्याद थप नगर्ने भन्ने नीति ल्याउँदाखेरि हाम्रो कुनै आपत्ति छैन। तैपनि म सरकारलाई के सुझाव दिन्छु भन्दाखेरि नेपालको परिवेशलाई हेरेर तपाईँहरूले यो 50% भन्दा बढी समय थप गर्नुपर्ने आवश्यकता पर्यो भने कुनै न कुनै निकायले त्यो 50% भन्दा बढी म्याद थप गर्ने एउटा डोर चाहिँ राख्नुपर्छ। चाहे त्यो तपाईँ सरकारले योजना प्रमुखलाई पत्याउनुहुन्छ योजना प्रमुख, भएन भने विभागीय प्रमुख, भएन भने सचिव, भएन भने विभागीय मन्त्री, भएन भने स्वयं मन्त्री परिषदमा भए पनि यो व्यवस्था भयो भने मात्र भोलिको दिनमा पनि आयोजनाहरू सुचारू हुन्छ। किन भन्दाखेरि हाम्रो परिवेश के छ भन्दाखेरि जेठबाट असोजसम्म खोलामा प्रवेश गर्न नदिने भन्ने छ। कुनै पनि आयोजना 6 महिनाको भयो भने यो खोलामा प्रवेश दिन नपाइने कारणले गर्दाखेरि पनि त्यो आयोजना समयमा सम्पन्न हुन सक्दैन। त्यही भएर नियम कानुन बनाउँदाखेरि आफ्नो परिवेश सुहाउँदो बनाउनुपर्छ। र अहिले यो नियमावलीमा धेरै कुराहरू सकारात्मक आएको छ। यसमा मैले आएको धेरैवटा कुरालाई स्वागत गर्छु र 32 लक्षण भए पनि एउटा कुनै कारणले सम्पूर्ण कुरा विस्थापित हुन्छ, स्वाहा हुन्छ भने त्यो 31वटा लक्षणले 32वटा लक्षणले केही हुन्न नि। त्यही भएर यसमा भएका 4-5वटा बुँदालाई सच्यायो भने यो नियमावली अत्यन्त सुन्दर छ र यो नियमावली हाम्रो माग पनि हो। किन समय सापेक्ष रूपमा ऐन नियमावली संशोधन हुँदै जानुपर्छ।
ए मुख्य चाहिँ यो 50% भन्दा बढी समय थप्न नपाउने भन्ने कुरामा यहाँहरूको आपत्ति, अथवा यो प्रावधान राखियो भन्दा पनि
आजको कुरा होइन, मैले हिजोको कुरा भनेको। हिजो मुलुकी ऐनमा 18 वर्षमा विवाह गर्न पाइने भन्ने व्यवस्था थियो। कुनै महानुभावले 18 वर्षमा बिहा गर्नुभएको छ भने आज मुलुकी ऐनमा 21 वर्ष राखियो भने 18 वर्षमा बिहा गर्ने सबैलाई कारवाहीको दायरामा ल्याउने हो त? किन भन्दा तत्कालीन अवस्थामा त उसले मुलुकको ऐन कानुन अनुसारै विवाह गर्यो, अहिले आएर उसलाई त सजाय दिनु हुँदैन नि। हाम्रो यस्तो छ, सकिन्छ, एकदम सकिन्छ।
ए अबका काममा चाहिँ यो लागू गर्न सकियो, अहिले भइरहेको काममा चाहिँ यसले छुनु हुँदैन भन्ने यहाँको भनाइ।
भइरहेको काममा हिजोको व्यवस्थामा 200% म्याद थप भइसक्यो आयोजनाहरूले अब के गर्ने त? किन भन्दाखेरि आयोजनाको म्याद थप कुन बेला हुन्छ भन्दाखेरि सरकारको कमी कमजोरी, अन्य विविध कारण, निर्माण कम्पनीको काबुभन्दा बाहिरको परिस्थिति, यावत परिस्थितिले गर्दा म्याद थप हुँदै आएको छ।
निर्माण व्यवसाय क्षेत्रको चाहिँ कमजोरी नै छैन त उसो भए यो।
एकदमै कमजोरी छ। कमजोरी के छ भन्दाखेरि यति कुरा थाहा पाउँदा पाउँदै हामीले निर्माण कार्यमा सहभागी हुन्छौँ, त्यो हाम्रो ठुलो कमजोरी हो। त्यहाँ बजेट छैन भनेर थाहा पाउँदा पाउँदै टेन्डर आह्वान भएपछि हामीले त्यो टेन्डरमा भाग लिन्छौँ, त्यो हाम्रो कमजोरी हो। तर के भन्दाखेरि हामी नियमित प्रक्रियामा त्यही परिवारमा हामी अभ्यस्त भयौँ। विगत 25-30 वर्षदेखि हामी त्यही प्र्याक्टिस गरिरहेका छौँ। एउटा कुनै आयोजना 25 करोडको छ भने वार्षिक 2-3 करोड बजेट गएर 8-9 वर्षमै छुट सकिने परिपाटी थियो। त्यसलाई परिवर्तन गर्नुपर्छ भनेर हामीले नै उठाएको आवाज हो। स्रोतको सुनिश्चितता नभइकन टेन्डर आह्वान गर्न पाउँदैन भनेर हाम्रो माग थियो, त्यसलाई सम्बोधन भएको छ, यसलाई हामीले स्वीकार्छौँ र स्वागत पनि गर्छौँ। तर हिजोको दिनमा जुन ऐन नियम कानुन थियो त्यो अनुसार भएको टेन्डरहरूलाई त त्यही अनुसार ट्रिट गरिनु पर्यो नि। अहिले मुलुक ठप्प भएको छ, निर्माण उद्योग ठप्प भएको छ। निर्माण उद्योग ठप्प हुनु भनेको निर्माण व्यवसाय मात्र प्रभावित हुने होइन, योसँग आश्रित मजदुर, योसँग आश्रित इन्डस्ट्री र एकदम ब्याङ्क पनि। किन भन्दा हामीले 15-20% सिड मनी राखेर ब्याङ्किङ कारोबार गरेका हुन्छौँ। हामीसँग भएका यन्त्र उपकरणहरूमा कसको लगानी हुन्छ? ब्याङ्कको लगानी हुन्छ। त्यो ब्याङ्क भनेको सर्वसाधारणको निक्षेपबाट सञ्चालन भएको हुन्छ। यसको चेन इफेक्ट सबैतिर पर्छ। यस्ता नियम कानुन ऐन बनाउँदाखेरि सरकारले सरकारवाला पक्षसँग सहकार्य गरेर र उहाँहरूलाई विश्वासमा लिएर बनाउनुपर्छ र ऐन कानुन नियम सरकारले बनाउने हो, पालना गर्ने हामीले हौँ। हामी यो देशको नागरिक हौँ, हामी जिम्मेवार एउटा समूह हौँ। एउटा समूहलाई नै समाप्त गर्ने किसिमले नियम ऐन कानुन आउन हुँदैन, सुधारिनुपर्छ। हामी पनि सुध्रिनुपर्छ, सरकार पनि सुध्रिनुपर्छ, यो कुरामा दुई मत छैन।
भनेपछि तपाईँ आफै पनि या सम्पूर्ण निर्माण व्यवसायी, तपाईँ स्वयं अध्यक्ष पनि भएको हुनाले सबैको तर्फबाट पनि यहाँले भन्न सक्नुहुने भयो कि अबका कामहरूमा चाहिँ यो नियमभित्र बस्न आपत्ति भएन, अहिले जारी भएको कामलाई चाहिँ यसले चाहिँ त्यो भित्र दायराभित्र ल्याउनु भएन भन्ने यहाँको भनाइ।
भएन एकदम। हजुर,
आगामी दिनमा त्यो दायरामा बस्न यहाँहरू तयार हुनुहुन्छ।
आगामी दिनमा यस्तो नियम कानुन ल्यायो भने हामी बस्न तयार छौँ। तर यस्तो परिस्थितिहरू पनि आउँछ जुन परिस्थितिले 50% भन्दा बढी म्याद थप गर्नुपर्ने आवश्यकता पर्यो भने त्यो बेलामा सरकार प्रमुखले चाहेर पनि म्याद थप हुँदैन।
व्यवसायीहरूका अप्ठ्याराहरू चाहिँ के के हुन् त उसो भए?
सबभन्दा ठुलो अप्ठ्यारो चाहिँ के भन्छन्, हाम्रो परिवेश। अहिले हामीले कुनै पनि स्थानमा काम गर्न जाँदाखेरि त्यहाँ मुआब्जाको विवाद हुन्छ, स्थानको विवाद हुन्छ। एक ठाउँमा ब्रिज पुल बनाउने आयोजना गएको हुन्छ, त्यहाँ 2-3 ठाउँकोमा जनताहरूले त्यहाँ अवरोध गर्छ, कसैलाई कहाँ चाहिएको हुन्छ, कसैलाई कहाँ चाहिएको हुन्छ। यसमा चाहिँ गुड गभर्नेन्सको चाहिँ कमी छ। हुनसक्छ त्यहाँ प्रभावले गर्दा पनि आयोजनाहरू गएको हुन्छ र कतिपय ठाउँमा मुआब्जा विवाद हुन्छ। अहिले त म्याक्स धेरै जसो सडकमा राइट अफ वेलाई खाली गर्न नसकेको कारणले गर्दाखेरि निर्माण कार्यहरू समयमा सम्पन्न हुन सकेका छैन। तर आम जनमानसमा चाहिँ के छ भन्दाखेरि निर्माण कम्पनीले काम गरेन भन्ने छ। होला, निर्माण कम्पनीले काम गरेन, तर निर्माण कम्पनीले काम नगर्नको कारणबारे के के हो भन्ने कुरामा चाहिँ कसैलाई चासो हुँदैन र त्यो अब सबैले आफ्नो पेसाभन्दा बाहिर गएर चासो देखाउने पनि कुरा आएन र जसरी देखिन्छ त्यसरी नै इन्टरप्रेट गर्दै जाने हो। यो कुरामा अब हामीले पनि यसलाई हामीले व्यापक रूपमा लान सकेनौँ, त्यो पनि हाम्रो कमी कमजोरी रह्यो होला। अहिले यो सडकको कुरा गर्नुहुन्छ भने अब चाइनिजले बनाएको सडक पनि 18 महिनामा बनाउने सडक चाहिँ 5 वर्षसम्म लाएर पनि सम्पन्न नभएको अवस्था छ नि। कुनै आयोजना 3 वर्षमा सम्पन्न गर्न नसक्ने गर्ने भनेको आयोजना 25 वर्ष लागेको पनि छ नि। त के भन्दाखेरि यहाँ निर्माण उद्योग मैत्री वातावरण भएन।
निर्माण गर्ने जुन कुरा छ त्यसका उपभोक्ताहरू जो छन् अथवा त्यसबाट असर पर्ने मानिसहरू जो छन् उनीहरूलाई पनि चाहिँ एउटा सुविधा प्राप्त होस् अथवा अप्ठ्याराहरू नआउन्, यी सबै कुराहरूलाई समेटेर गरिनुपर्ने चाहिँ के व्यवस्था चाहिँ के हुनुपर्छ?
गरिनुपर्ने व्यवस्थाको विषयमा यो खरिद नियमावलीले सम्पूर्ण कुरालाई यसले ल्याएको छ। स्रोत सुनिश्चितता गर्नु पर्यो। कुनै पनि आयोजना 25 करोडको छ भने 2 वर्षमा सकिने, 2 वर्षभित्र त्यो 25 करोडको चाहिँ व्यवस्थापन गर्नु पर्यो। त्यसपछि त्यो आयोजनामा जानुभन्दा अगाडि त्यसमा प्राप्त गर्नुपर्ने यो जग्गा प्राप्ति पनि गरिसक्नु पर्यो। त्यसपछि त्यहाँ भएका पोलहरू भयो, त्यहाँ भएका अन्य निकायहरूसँग गर्नुपर्ने समन्वय पनि गर्नु पर्यो। र अहिले धेरैवटा कुरा त वन जङ्गलले पनि रोकेको छ। जस्तो भनौँ वन जङ्गलको स्वीकृति दिनलाई 3 वर्ष लाग्छ, आयोजनाको म्याद 18 महिना हुन्छ। अब यस्तो स्थितिमा 50% म्याद थपले काम गर्छ त? गर्दैन। त्यही भएर यी यावत कुराहरूलाई पहिला नै सम्बोधन गरेर टेन्डर निकालियो भने 50% त के एक दिन पनि म्याद थप गरिनु हुँदैन। निर्माण कम्पनीको कारणले काम ढिलाइ हुन्छ भने उसलाई पेनाल्टी पनि लाउनुपर्छ, उसलाई कालो सूचीमा पनि पठाउनुपर्छ, सबै कुरा गर्नुपर्छ। तर अन्य कारणबाट म्याद थप गर्नुपर्ने अवस्था आयो भने त्यसमा कुनै न कुनै निकास चाहिँ सरकारले दिनुपर्छ। अब हामीले पनि जिम्मेवार भएर कामलाई अगाडि बढाउनुपर्छ, हामीले आफ्नो कामलाई नै प्राथमिकता दिनुपर्छ।
अहिले तपाईँले भन्नुभएको कुरा
र म सम्पूर्ण निर्माण व्यवसाय साथीहरूलाई के भन्छु भन्दाखेरि अबको युग समृद्धिको, निर्माणबाट समृद्धिको युग हो। त्यसैले हामीले यो नेपाल सरकारले जुन यो महान लक्ष्य ल्याएको छ समृद्ध नेपाल सुखी नेपाली बनाउने, त्यसको सबभन्दा पहिलो दायित्व हामी निर्माण कम्पनीलाई आउँछ, निर्माण व्यवसायीलाई आउँछ। त्यही भएर हामीले अब निर्माणलाई प्राथमिकता दिने र यसमा भएको कमी कमजोरीलाई सरकारलाई सच्याउने, सरकारलाई सतर्क बनाउने र हामीमा भएको कमी कमजोरीलाई पनि हामीले त्यसलाई पनि सच्याउनुपर्छ र निर्माणबाटै नै हामीले समृद्धिमा जाने जुन हाम्रो देशको जुन उद्देश्य छ त्यसलाई हामीले होस्तेमा हैसे गर्नुपर्छ।
अहिले यहाँले भन्नुभएकै कुरालाई पनि मध्यनजर गर्ने हो भने जस्तो अब वनको स्वीकृति लिन 3 वर्ष लाग्ने, आयोजनाको अवधि भनेको 18 महिना जुन यहाँले नै भर्खरै भन्नुभयो नि, अब यो त साह्रै अप्ठ्यारो अवस्था हो, यो त कामै हुँदैन यस्तो अवस्थामा त।
हजुर हजुर,
भनेपछि अब यो निर्माण को जिम्मेवारी दिनेले पनि किन दिने, निर्माणको जिम्मेवारी लिनेले पनि किन लिने, एउटा प्रश्न त उठ्छ नि त होइन? जस्तो यहाँहरूले यो अप्ठ्याराहरू छन्, वातावरण कसरी जोगाउनु पर्ने हो अथवा वातावरण मैत्री कसरी हुनुपर्ने हो, यो निर्माण मैत्री कसरी हुनुपर्ने हो, यो व्यवस्था गरेर सरकार अनि हामी काम गर्छौँ भन्ने कुरा त शान्तिपूर्ण ढङ्गले यहाँहरूले पहिलेदेखि नै पनि त राख्न सक्नुहुन्थ्यो नि होइन?
राखिरहेछौँ नि हामीले। यो राखेको भएर नि नियमावली संशोधन भयो। तर यसमा हामीलाई चाहिँ सहकार्य नगरिकन नियमावली संशोधन गरे हुँदाखेरि राख्नै नहुने कुराहरू यहाँ राखिया छ। हामीसँग सहकार्य गरेको भए यो कुराहरू राख्नु हुँदैन भनेर हामीले उहाँहरूलाई बुझाउँथ्यौँ र पक्कै पनि बुझ्नुहुन्थ्यो। आज उहाँहरूले बुझिराख्नु भएको छ र कतिवटा कुरामा चाहिँ यो करेक्ट हुनैपर्छ भनेर महसुस पनि गर्नुभएको छ। मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि यो कुरा राखेको छु, हाम्रो भौतिक पूर्वाधार मन्त्रीज्यूलाई पनि यो कुरा राखेको छु र हामीले मुख्य सचिवज्यूलाई पनि यो कुरा राखेको छु, सम्पूर्ण सरकारवाला पक्षलाई हामीले यो कुरा राखेको छौँ। मैले खरिद अनुदान कार्यालयको सचिवज्यूलाई पनि यो कुरा राखेको छु, निर्माण सचिवज्यूलाई पनि राखेको छु। यावत ठाउँमा हामीले गरी यो कुराहरू राखेको छ र उहाँहरूले यो गल्ती भएको महसुस गर्नुभएको छ र यसलाई मलाई लाग्छ अब आउने क्याबिनेटबाट यसलाई करेक्ट गर्दै हुनुहुन्छ होला। र अझ पनि म के भन्दैछु भन्दा खरिद नियमावली त मन्त्री परिषदले करेक्ट गरे हुन्छ, भोलि ऐनमै यस्ता अव्यवहारिक कुराहरू आयो भने त्यसलाई करेक्ट गर्नु समय धेरै लाग्छ।
त्यसमा मुलुकले धेरै क्षति बेहोर्नुपर्छ। त्यसैले म सम्पूर्ण सरोकारवाला पक्षलाई के अनुरोध गर्छु भन्दाखेरि यो नियम कानुन ऐन हामीलाई लगाउने हो। सरकारवाला पक्षलाई राखेर नेपाल सरकारले, हाम्रो अभिभावक हो नेपाल सरकार, हामीसँग सहकार्य गरेर नियम कानुन बनाउने सरकारले हो, पालना गर्ने हामी कम्पनीहरूले अथवा हामी आम जनताले हो भन्दा जनतालाई लुकाएर ऐन कानुन नियम बनाउनु हुँदैन। हामीसँग सहकार्य छलफल गर्नुपर्छ। ऐन बनाउने उहाँहरूले हो। यो कुराले यो राख्नु उचित हुँदैन भने हामीले आफ्नो धारणा पेस गर्छौँ, यो कारणले यो कुरा राख्नुपर्छ भनेर उहाँहरूले भनेर बहस गरेर आएपछि चाहिँ हामीले विरोध पनि गरिराख्नु पर्दैन।
सरकार सम्बन्धित मन्त्रालय निकायबाट चाहिँ कस्तो प्रतिक्रिया आएको छ तपाईँहरूले जुन माग राखिरहनु भएको छ नि?
र उहाँहरूले सम्मान्य प्रधानमन्त्रीज्यूले पनि यो विषयमा गम्भीर रूपमा मेरो कुराहरू सुन्नुभएको छ। मैले उहाँलाई लगभग 1 घन्टा जति यस विषयमा ब्रिफिङ गर्ने मौका पाएँ र मैले यो कुरा राखेपछि सम्मान्य प्रधानमन्त्रीज्यूले यसमा चासो देखाएर यसलाई फेरि रिराइट गर्नको लागि पठाउनु भएको छ। मलाई विश्वास छ यो अब चाँडै नै वर्ष सम्मान्य प्रधानमन्त्रीज्यूको विदेश भ्रमणभन्दा अगाडि नत्र विदेश भ्रमणबाट आउने बित्तिकै हामीलाई भएको समस्याको चाहिँ हामीले समाधान पाउँछौँ भन्ने कुरामा म विश्वास छु। र सबै पक्षले चाहिँ भएको आफ्नो त्रुटिलाई सच्याउने कुरामा चाहिँ उहाँहरूले मलाई आश्वासन पनि दिनुभएको छ र म पनि विश्वस्त छु। र हामीले पनि हामीलाई करेक्ट गर्दै जानुपर्छ। समय सापेक्ष रूपमा हामीले आफ्नो स्ट्रेन्थ पनि बढाउनुपर्छ, हाम्रो क्यापेसिटी पनि बढाउनुपर्छ, हाम्रो क्वालिटी पनि बढाउनुपर्छ। र सरकारले पनि खर्च गर्ने क्यापेसिटी र खर्च गर्ने क्वालिटी र सरकारले पनि के भन्छ एक कुरामा यो निर्माण पूर्वाधार निर्माणमा गम्भीर भएर लाग्नुपर्छ। हिजोको दिनमा जसरी आयोजना प्रमुखहरू खालि आयोजना निकालेर त्यसमा चाहिँ त्यो आयोजनालाई सिग्नेचर मात्र गर्न जानुहुन्थ्यो, अबको दिनमा आयोजना प्रमुखहरू आयोजना सम्पन्न गर्नलाई नै पठाउनुपर्छ।
अब अन्त्यमा पनि छौँ हामी, एउटा कुरा बताइदिनुहोस् न, जस्तो भर्खरै बजेट आएको छ, बजेटमा चाहिँ अब पूर्वाधार लगायत निर्माणसँग सम्बन्धित त्यो दृष्टिकोणबाट हेर्दाखेरि कस्तो बजेट आएको छ यहाँको विचारमा, छोटोमा बताइदिनुहोस् न।
अब बजेटमा चाहिँ अब लगभग 26% पूर्वाधारमा बजेट छुट्याइएको छ। सकारात्मक पक्ष हुँदाहुँदै पनि अब साधारण खर्च नै बढी हुने र भएको बजेट पनि धेरै हिसाबले मान्छेलाई खुसी पार्ने सबै पक्षलाई खुसी पार्ने हुँदाखेरि कोही पनि खुसी नभएको अवस्था पनि छ। र यो बजेट अब न्यून बजेट छ, यसको व्यवस्थापन कसरी हुन्छ र सधैँ नै बजेट बन्ने र त्यो खर्च नहुने स्थिति नहोस्। र भोलि अब यो बजेटबाट चाहिँ जति पनि पूर्वाधार विकासमा यो बजेट आएको छ, त्यो विकासलाई, त्यो पूर्वाधारलाई चाहिँ सम्पूर्ण रूपमा खर्च गर्न सक्यो भने यो बजेट चाहिँ राम्रो छ। र यसमा यो बजेटमा एक दुईवटा कुरा चाहिँ फेरि के त्रुटिपूर्ण छ भन्दाखेरि अहिले डिजेलमा जुन हिजो हामीले भ्याट चाहिँ क्लेम फिर्ता पाइरहेका थियौँ, त्यो अब यो वर्षदेखि चाहिँ डिजेलमा भ्याट नपाउने भनेको छ। भन्दाखेरि अब आउने आयोजनाहरूलाई त डिजेलमा भ्याट नदिँदा ठिकै हुन्छ, तर हिजो भएको आयोजनामा त हामीले त भ्याट फिर्ता पाउँछौँ भन्ने हिसाबले टेन्डर बिड गरेका छौँ। यस्ता कुराहरूलाई चाहिँ सच्याउनुपर्छ, केही यसमा भएको अप्ठ्यारोहरूलाई सच्याउनुपर्छ। बजेट खर्च गर्ने क्षमता चाहिँ सरकारले विकास गर्नुपर्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद सुमनजी, तपाईँले यहाँ आएर हिमालयन टेलिभिजनमा हाम्रो यो समस्याको विषयमा के कुरा राख्न दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु नेपाल निर्माण व्यवसायी महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट।
हस् त धन्यवाद। कार्यक्रम नेपाल निर्माण आजलाई यति नै। अर्को साता पूर्वाधार विकासका अन्य विषयमा चर्चा गर्नेछौँ। नमस्कार।